हाम्रा युवाहरू के गीत गाउँछन् भने 40 कटेसी रमाउला, 40 कटेसी।
सम्माननीय प्रधानमन्त्रीज्यू, 40 कटेपछि रमाउला भन्ने गीत पुनः एकपटक हेर्नुहोला। यो रमाउने भनेको अहिलेको पीडा।
सुखै सुखमा रमाउन मन थियो, उमेरले 40 काटिसक्यो, कपालले फुल्न आँटिसक्यो, न त सुखको पैसो हातमा, न त कोही आफन्त साथमा।
20 वर्षपछि तुरुन्तै बिहे गरिहाल, छोराछोरी 3टा बनाऊ, 3टा छोराछोरी छिटो छिटो 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग।
एउटा छोरा छोरी पनि पाल्न गाह्रो छ अनि देशमा काम चाहिँ केही छैन। तलब चाहिँ 15,000 20,000 भन्दा माथि औसत दरमा छैन नेपालमा। झन् 3जना छोराछोरी भन्नुभएछ हजुरले, धन्यवाद छ। तर 3जना छोराछोरी अनि श्रीमान श्रीमती 5जना, बुवा आमाको त 15,000 20,000मा पेट परिवार कसरी पाल्ने? 5जनाको परिवार। 40 कटेको गीतमा साह्रै पीडा छ कलाकारको र उसको परिवारको। श्रीमान श्रीमती दुईटा छोराछोरी परिवार पाल्नको लागि कलाकार विदेशिएको छ अनि आफू चाहिँ त्यहाँ 40सम्म त्यहाँ आफू मेहनत गरेर पैसा पठाउँछ अनि परिवार पाल्छ।
रातमा निन्द्रा दिनमा भोक छैन, परदेशमै बस्ने रहर हैन, परदेशले उमेर लुट्यो सबै, सपना जति टुट्यो सबै, एक दुई साल अझै नगर कर, रित्तो हात कसरी फर्काउँ म। छल्किन्छ दुई आँखाभरि, आफ्नै बाउसँग भेट्न नपाउने अभागी मेरा छोरा र छोरी।